हलमा किन जाने एक्लो हेर्नको लागि?
एउटा अचम्मको कुरा चाहिँ के भइरहेछ भने हजुरको पहिला पहिला चाहिँ हामीले एकदम नयाँ गरेका छौँ, नयाँ गरेका छौँ भन्नुपर्ने भएको थियो होइन। योपालि चाहिँ तपाईँहरूले एकदम नयाँ गर्नुभएछ भनेर मिडियाबाट, अडियन्सबाट फिडब्याक आइरहेछ होइन। ट्रेलर हेर्नु भने धेरैलाई लाग्न सक्छ यो चाहिँ टिपिकल्ली नेपालमा बनिरहेको फिल्मभन्दा एकदम डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अडियन्सलाई लागिरहेछ। अब मैले भन्दाखेरि चाहिँ त्यही नै हो, नयाँ अटेम्प्ट हो होइन। अब एकदमै राम्रो भएछ, एकदमै खतरा भएछ छैन, थाहा छैन, त्यो त अब अडियन्सले भन्नुहुन्छ। तर हामीले नयाँ चिज, फिल्म जनरै नयाँ चाहिँ ट्राई गरेकै हो, एउटा साइफाई जनरमा होइन, क्रिएचर वर्ल्ड क्रिएट गर्नको लागि। अनि अहिले मैले इमिडिएटली भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको या एकदमै आमूल कायापलट म त्यस्तो केही पनि भन्दिनँ होइन। तर यसले चाहिँ के चाहिँ हुन्छ नि, नयाँ टिम हो होइन।
हजुर।
यसमा म आउन अगाडि पनि मैले धेरै सोचेको थिएँ होइन, डिरेक्टर, मेकर होइन, अल्टिमेटली त फिल्म त उहाँहरूको कन्ट्रोलमा हुन्छ। अनि मैले चाहिँ धेरैचोटि गर्दिनँ पनि भनेको, तर उहाँहरूको इन्टेन्सन थाहा पाइसके पछाडि राम्रो नराम्रो पछाडिको कुरा, तर यस्तो नियतलाई चाहिँ राम्रो गर्छु भन्ने इन्टेन्सनलाई चाहिँ मैले सपोर्ट गरेँ भने मलाई कहिले पनि घाटा हुँदैन या नराम्रो हुँदैन भनेर मैले त्यो नियतलाई सपोर्ट गरेँ। त्यही भएर तपाईँहरूले पनि मैले अपिल गर्ने भने चाहिँ त्यो एउटा राम्रो इन्टेन्सन छ, नेपाली फिल्मलाई इन्टरनेसनल लेभलमा पुऱ्याउँछु, आज नहोला भोलि नहोला तर कुनै दिन पुऱ्याउँछु भन्ने इन्टेन्सन राखेको मान्छे हो प्रदीप शाही। मैले उहाँलाई ब्लाइन्डली सपोर्ट गरेको हो। राम्रो नराम्रो थाहा छैन तर हाम्रो त्यति चाहिँ हजुरलाई अहिले अपिल गरेँ।
हजुर।